कुनै पनि रियाक्सन एक्सनमा हामी जानु गएकै छैन अहिलेसम्म। जन्मेको देश नेपालमा, शान्तिका खानी जन्मेको देशमा शान्तिको अभाव छ। शान्ति अझै हामी खोजिरहेको छौँ। के का लागि? पञ्चशीलभित्र रहेर देश चलाउनु पर्छ भन्छ। ज्ञानको भण्डार र मूर्खहरूलाई पनि त्यहाँ गएर ज्ञानी भएर आउने ठाउँ। बुद्धिस्टै नभनिदिउँ नि त, भइगयो नि त, किन बेकारमा होइन? नत्र भने कहाँ लुकाएको छ, कुन गुम्बामा छ, तपाईँ हामीले खोज्ने बेला आयो। अब त्यसको जन्मसिद्ध बुद्धिस्टलाई, जन्मसिद्ध नागरिकलाई। अनि हामी अब उहाँहरूले जे जे भन्यो चुप लाएर बस्ने, अब चुप लाएर बस्ने बेला छैन मित्रहरू, साथीहरू। यो ठुलो आँच आइसक्यो। ओन्ली वान यो धर्म रहेछ, त्यसमा जातको कुरा छैन, कामी छैन, दमाई छैन, सार्की केही भन्दैन, मानव मान्छे। फर्पिङमा गुम्बामा चाहिँ हतियार भण्डार गरेको छ अरे, त्यो गुम्बामा जाउँ, लु जाउँ, अहिले जाउँ, अरू के कति खर्च लाग्छ म गर्छु। रियाक्सन एक्सनमा हामी जानु गएकै छैन अहिलेसम्म। कसैले क्रान्ति गर्छ भने शान्तिको झन्डा बोकेर हामी त्यो ठाउँमा शान्तिको माग गरौँ, त्योसम्म हामीले गर्न सकेको छैन। अब त्यहाँ गएपछि कुटाइ खाने हो कि, त्यहाँ गएपछि केही न केही गरिदिने हो कि, तर हामी शान्ति प्रिय समाज त डराउनु भएन नि, शान्तिको लागि जानु पर्यो भन्ने मलाई लाग्छ। यसमा चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र सङ्गठनको कुराहरू उठ्नुभयो, सबैभन्दा मेरुदण्ड भनेको सङ्गठन हो। जिल्ला जिल्लामा, गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा गएर हामीले सङ्गठन गर्नुपर्छ। त्यो सङ्गठनको लागि अझ मजबुत बनाउने भने गुरुहरूबाट हुनुपर्छ। विभिन्न ठाउँमा प्रवचन राखौँ, लामा गुरुहरू, खेम्पोहरू, उहाँहरू जस्तो लामाहरू लगेर चाहिँ केही न केही समाजलाई जम्मा गरेर शान्तिको बारेमा आवाज उठाउँ। अनि देशको जनताको बारेमा अलिकति केही न केही बुझाइदिउँ। त्यसो गर्न हामी सबै तत्पर हुनु पर्यो। जस्तै मैले सिन्धुली मेरो जिम्मा, मैले सिन्धुलीमा सङ्गठन त मेरो जिम्मा हुनु पर्यो। अरू को चाहिँ जान्छ? उहाँ झापाको मान्छे पठाएर त हुन्न होला नि त। झापामा उहाँलाई जिम्मा दिउँ न। सिन्धुलीमा मैले कहिलेदेखि गर्नु पर्यो, कहिलेदेखि अब जानु पर्यो, तपाईँहरूले भनिदिनुहोस्, म सरर गइहाल्छु। तर केही कुराहरू मैले भनिसकेको छ, लामै गुरुहरूबाट अध्यक्ष बनाउनुपर्छ त्यहाँ। शान्तिप्रिय समाजको सृजना गर्ने भने उहाँले छोइ गर्नु भएको छ। उहाँहरू शान्तिको प्रतीक, हामीले भन्दा त उहाँले सुन्छ नि। ए, लामा चाहिँ बङ्जिम लाटे आज भन्ने पनि हुन्छ। लामाले भन्यो, यो चाहिँ सत्य कुरा हो भन्ने कुरा विश्व हामीभन्दा बढी उहाँहरूलाई शान्तिका प्रतीक लाउने लामा गुरुहरूलाई विश्वास गर्छ समाजले। हामीले कमै विश्वास गर्छ। त्यही पनि राजनीति गरेको त पटक्क विश्वासै गर्दैन। ए, यो काङ्ग्रेसबाट आएछ, यो एमालेबाट आएछ, यो माओवादीबाट आएछ भन्ने भइहाल्छ। हामीमा पनि त्यो संस्कार विकास भएको छ, हामी पनि कम छैन है त्यस्तोमा। फेरि अर्कालाई अब नगर्ने, अर्कालाई चाहिँ ब्लेम लगाउने। यो समाजको त यति विकास भएको छ, यति विकास भएको छ। तामाङले तामाङकै कुरा काट्छ, मगरले मगरकै कुरा काट्छ, गुरुङले गुरुङकै कुरा काट्छ। सबभन्दा हाम्रो संस्कार बिग्रेको त्यहाँनिर छ। मिलेर गरौँ भन्ने कसैको पनि छैन। यो देशको लागि मिलेर केही गरौँ भन्दाखेरि के कसैको स्वार्थ ल्याउनुपर्छ? अब हामी त सबै कुरामा विज्ञ छ नि सबैजना। उहाँहरू आफ्नो ठाउँमा विज्ञ छ, सबै विज्ञ विज्ञ व्यक्ति देख्छु म यहाँ, सबै बुझ्ने जमात देख्छु, समूह देख्छु, तर हामी गर्नै सक्दैनौँ। विडम्बना यही नै। हामी खालि मिटिङ गर्ने, मिटिङ बसेर यहाँ गरौँ त्यहाँ गरौँ भनेको कार्यान्वयन कहीँ पनि छैन। त्यस कारणले म चाहिँ आग्रह गर्न चाहेँ, यहाँहरूसँग निवेदन गर्न चाहेँ, अनुरोध गर्न चाहेँ, अब चाहिँ यसरी भएन, अब सङ्गठन गर्न जिल्ला जिल्ला जाउँ, जिल्ला पसौँ। तपाईँहरूले पनि तिथिमिति तोकिदिनुहोस्, म आफू जान्छु। बुद्ध जन्मेको बारेको कुरा अलिकति उठ्यो, अघि गुरुबाट उठाउनु भएको थियो। बुद्ध जन्मेको देश नेपालमा, शान्तिका खानी जन्मेको देशमा शान्तिको अभाव छ। शान्ति अझै हामी खोजिरहेको छौँ। के का लागि? यो सबैले मिलाएर बुझ्ने कुरा हो। अझै अब मैले भनिरहनु जरुरी जस्तो मलाई लाग्दैन। यो भन्नु पर्यो भने लामा गुरुहरूबाट भनिदिँदा हुन्छ, भनिदिँदा सङ्गठनको लागि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। ल, जिल्ला कमिटीहरू गठन गर्नु, अब जाउँ, अब ढिलो भइसक्यो। अब निर्देशन गरिदिनु पर्यो हजुरहरूले, गुरुहरूले निर्देशन गर्नुहोस्, हामी जान्छौँ र सङ्गठन गरेर के गरौँ भने गरिहालौँ के, तर ढिलै भइसक्यो। अब यो देशमा अब आन्दोलन कहिले के हुन्छ, अब भोलि पर्सिदेखि यो देशमा हामीले नसोचेको घटना हुन सक्छ। अब यसको लागि हामीले कसरी, त्यसको लागि कसरी ध्यान दिएको छ त हामीले? हाम्रो उपायहरू के त? रोक्ने उपायहरू के त? हामी माइतीघर मण्डलामा चाहिँ शान्ति र्‍याली गर्ने हो कि, त्यहाँ गएर पूजाआजा गर्ने हो कि, लामा गुरुहरू सबै जम्मा गरेर त्यहाँ केही न केही बत्ती दीप प्रज्वलन गर्ने हो कि, केही न केही त गरौँ न हो। तर केही पनि भएन क्या अहिलेसम्म। बौद्धमा गएर गुम्बाभित्र मात्रै पूजा गरेर त हुनेवाला त केही पनि देखिएन अहिलेको अवस्थामा। हुन त यहाँहरू सबै मभन्दा जानकार हुनुहुन्छ, होइन?
अब मेरो कुरा एउटा आफूलाई लागेको कुरा मैले भन्ने, यो प्रजातन्त्र अभ्यासमा, लोकतन्त्र अभ्यासमा मैले भनेँ। र यसरी जाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। उहाँ अहिले सबैभन्दा खटेको र देखेको चाहिँ उहाँ प्रदीपजी देख्छु। पूर्वदेखि बत्तिँदै आउनु भएको छ। हाम्रो अहिलेसम्म यहाँ काठमाडौँमा बसेको र बागमती प्रदेशभित्रमा यो कुरो उठाउने मान्छे थिएन। न मैले उठाएँ, न तपाईँले उठाएँ, न कसैले, कसैले दोष दिने ठाउँ चाहिँ छैन फेरि। उहाँबाट चाहिँ लिम्बूहरू उठेर आए, त्यहाँबाट तामाङबाट उठाएर आए, त्यहाँबाट के त्यो हाम्रो एकजना भाइ मिग्रानीजी, हेर्नुहोस् त, मुस्लिम भएर यो देश बुद्ध शान्ति, बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्ने उहाँ दौडिरहन्छ। हामीलाई त अलिकति लाज हुनुपर्छ है गाँठो। हामी त जन्मसिद्ध बुद्धिस्ट, जन्मेकै बुद्धिस्ट छोइ पढेको त छुइनँ त मैले। म त बुद्धिस्ट हुँ भनेर गर्व गर्छु नि त, खोइ त बुद्धिस्टको लागि मैले के गरेँ, के दिएँ, के लिएँ? हामीमा त एकदम खाली नै छ। त्यस कारणले यो कुराहरूलाई अलिकति के गरौँ कि, अब लागिहालौँ कि भन्ने मेरो सोच है फेरि। र त्यो जिम्मेवारी चाहिँ सबैले बोक्नुपर्छ। अहिले हाम्रो मासै कम छ, अस्ति लामा गुरुहरू थुप्रै हुनुहुन्थ्यो, लामा गुरुको सङ्ख्या पनि घट्दै जान्छ अहिले। र मलाई त जहाँसम्म बरु झोला बोक्नलाई के गर्नुपर्छ, के के भन्छ नि हाम्रो तामाङ भाषामा, थुन्दा बोकेर जाँदा पनि जाउँ न बरु, लामाको गुरुको पछि म लाग्दिन्छु के। तर जाने चाहिँ को त? यो पनि निर्माण गरौँ हाम्रो कमिटीबाट, खबरदारी मोर्चाबाट, अध्यक्षज्यूबाट यो सुरु गरिदिनुहोस्, अराइदिनुहोस्। म जतिखेर पनि 24 घन्टा यो शान्तिको लागि, यो नेपाललाई बुद्ध राष्ट्र कायम गर्नको लागि, संविधानमा लेख्नको लागि, शान्ति बिनाको देश रहँदैन, समाज रहँदैन, मानव रहँदैन, कुनै पनि के अरे, जन्तु रहँदैन यहाँ भनेपछि यो जति संवेदनशील कुरो त केही पनि रहेन। त्यस कारणले मेरो एउटा सुझाव हो है फेरि यो। अब यहाँ हाम्रो नयाँ साथी देखेँ मैले, सूर्यजीले है, तपाईँलाई पनि धन्यवाद। हाम्रो खेम कर्मजीले अस्ति एकछिन आउनु भएर हामी त के अरे, बुद्ध राष्ट्र कायम गर्नु तपाईँ अगाडि लाग्नु, मेरो सबैभन्दा पुरानो साथी है उहाँ। हामी निरपेक्ष, धर्मनिरपेक्ष राष्ट्रको लागि लड्ने मान्छे बुद्ध राष्ट्र किन चाहियो भन्नु भएको थियो उहाँ। कस्तो खिन्ता भयो भने मलाई, उहाँ जतिको खट्ने, उहाँ जतिको बुझ्ने मान्छेले त्यति नभनिदिँदा हुन्थ्यो क्या त्यो बेलामा। अहिले भन्ने त म गाली गर्थेँ उहाँलाई, किन मित्रताको नाताले गर्थेँ म, अरू पूर्वग्रहीले होइन। तपाईँ जतिको मान्छेले त्यो भन्नु चाहिँ गलत हो। उहाँ गुम्बामा गएर जहिले पनि माला जप्ने र ढोग्ने मान्छे चाहिँ ऊ हो फेरि। हेर्नुहोस्, विडम्बना यहाँ पनि छ हाम्रो साथीभित्रमा। त्यही भएर बसेर कुरा गर्नुपर्छ। कुरा काट्नु, बाहिर गएर खेम कर्म यस्तो भन्नुभन्दा यहीँ भन्दा राम्रो नि त। अब हाम्रो घेदुङ सङ्घको चाहिँ हाम्रो लामा समितिको उपसमितिको संयोजक एकजना हुनुहुन्छ लामा गुरु पाल्देन, उहाँले बहुत गरिरहनु भएको छ मिडियादेखि हरेक ठाउँमा। हो, यो चाहिँ कुरो साँच्चै नै भने हाम्रो तामाङ घेदुङ सङ्घ यदि साँच्चै नै तामाङको लागि उत्थान र उद्धारको लागि उहाँ लागेको भए यो कुरा उहाँले नेतृत्व गर्नु पर्थ्यो, हामीले गर्नुपर्ने थियो। तर कहिले गरेको देखिँदैन। मेरै भाइ हुनुहुन्छ त्यहाँ, ऊ दाइले विरोध मात्रै गरिरहन्छ भन्छ फेरि उसले त। नगरेको उसलाई त मैले नगरेको भन्न पाइयो नि त। उहाँहरू पनि घेदुङ सङ्घमा जोडिरहनु भएको छ। घेदुङ सङ्घले यो कुराहरू उठाइदिएको भए धेरै अगाडि बढ्थ्यो। शान्तिको कुरा त उहाँले निकाल्नु पर्थ्यो, किनभने हामी जन्मसिद्ध बुद्धिस्ट भएको कारणले। तर उठाउनुहुन्न। उठाएर किन नउठाउनु भयो भने विरोध गर्यो भन्छ फेरि। बोल्न पनि गाह्रो छ क्या, बोल्न पनि एकदम विचार गरेर बोल्नुपर्ने अवस्था छ अहिले। खालि क्रिटिसाइज गर्यो, त्यो इन्द्र गोले जान्ने भयो, त्यसले के छोइ पढेको छ, त्यसले क ख आउँदैन भने, मैले क ख आउँछ भनेको छ र? म त जन्मसिद्ध जन्मेकै बुद्धिस्ट भइहालेँ। तामाङ कुलमा जन्मिनु जस्तो गौरव त केही पनि होइन, पढ्नै नपर्ने, जन्मेकै बुद्धिस्ट सकिहाल्यो। यो कसैले चाहिँ दिएको चाहिँ पदवी त होइन होला, होइन, कसैले खुसी भएर मलाई ल है यो चाहिँ तिमी बुद्धिस्ट हो भनेर मलाई आशीर्वाद दिएको पनि होइन होला। त्यो त जन्मसिद्ध अधिकार हो नि मेरो। त्यस कारणले धेरै कुरा काट्ने मात्रै बढी भयो यहाँ। मैले देखेको छु अहिलेसम्म, मैले गुम्बामा कमसेकम 15-16 वटा गुम्बा गइसकेको छु मैले। टिबेटन गुम्बाले तपाईँहरूलाई मान्छे भन्दैन, मान्छे भन्दैन हामीलाई। अनि दलाई लामा भनेका छन्, टिबेट फ्रीका नारा लाउनु भएको छ, दुई देशको बिचमा तमासा गराएको छ उहाँ। अनि आफै जलेर मर्ने फेरि, यस्तो शान्तिको प्रतीक लाउने, आफै जलेर मर्ने, अहिंसावादी भन्ने फेरि, हत्या हिंसा गर्नु हुँदैन भन्ने फेरि। अचम्म छ त, यो त मैले बुझिनँ है, मलाई यो कुरा गुरुहरूले बुझाइदिनु पर्छ। अहिंसा भन्ने, हत्या हिंसा गर्नु हुँदैन भन्ने, तर आफै जलेर मरिदिने, अनि दलाई लामाको आदेश, अनि टिबेट फ्रीको नारा लगाइदिने, कहीँ हुन्छ यो? यो चाहिँ यो पक्षमा चाहिँ म छुइनँ है फेरि। यदि हो भने म लाग्न पनि लाग्दिनँ। हामी जन्मसिद्ध यहाँको बुद्धिस्टहरूलाई पाखा लगाएर उहाँहरू चाहिँ संरक्षण गर्न यहाँ चाहिँ लुकेर बस्ने गुम्बा बनाएको हो। प्रश्न त उठ्यो नि, आदरणीय दाजु, उठ्यो नि। सबै सम्पूर्ण साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, धेरै गुम्बाप्रति म नजिक भएको कारणले, अल नेपाल बुद्धिस्ट फेडरेसनको महासचिव भएको कारणले हरेक गुम्बामा गएर अहिले हतियार तपाईँको गुम्बाभित्र हतियार छ, हतियार लुकाएर राखेको छ, अनि अस्ति लुटेको हतियारहरू सबै गुम्बाभित्र छ भन्दा कति चित्त दुख्छ।
कतिसम्म बलियो छ भन्ने कुरा आज संसारलाई प्रमाणित म त्यहाँबाट गर्न चाहन्छु।
को पाठ सिकाउँछ।
छैन।
पञ्चशीलभित्र रहेर देश चलाउनु पर्छ भन्छ। ज्ञानको भण्डार र मूर्खहरूलाई पनि त्यहाँ गएर ज्ञानी भएर आउने ठाउँमा। ल हेर्नुहोस् त, यसो भन्दा पनि तपाईँ हामी चुप लागेर बस्यो भने के अर्थ भयो त? बुद्धिस्ट भएको के अर्थ? बुद्धिस्टै नभनिदिउँ नि त, भइगयो नि त, किन बेकारमा होइन? नत्र भने कहाँ लुकाएको छ, कुन गुम्बामा छ, तपाईँ हामीले खोज्ने बेला आयो। बुद्ध शान्ति राष्ट्र नेपालले खोज्नुपर्छ अब प्रत्येक गुम्बामा। कुन गुम्बामा हामीले पस्न दिँदैन लु भन्नुहोस् त, लु जाउँ अहिले नै। कुन चाहिँ गुम्बामा हामीलाई छिर्न दिँदैन हामी बुद्धिस्टलाई, हामी यो देशको जन्मसिद्ध बुद्धिस्टलाई, जन्मसिद्ध नागरिकलाई। अनि हामी अब उहाँहरूले जे जे भन्नु चुप लाएर बस्ने, अब चुप लाएर बस्ने बेला छैन मित्रहरू, साथीहरू। यो ठुलो आँच आइसक्यो। अब त्यो चाहिँ के भने जातीय युद्ध, धार्मिक युद्ध सुरु हुन्छ। अब हेर्नुहोस् है, यो ज्ञानेन्द्र शाही भन्ने मान्छेले बोलेको, अनि एकजना त्यो हिन्दू गुरु हुनु रहेछ, के बुझेर बोल्नु भएको क्या हो? अनि मैले भने यो गुरु त पक्कै होइन, यसरी अर्काको धर्मलाई डोमिनेट गर्ने, जातीय युद्ध निम्ताउने, धार्मिक युद्ध निम्ताउने, डिभाइड एन्ड रुल गराउने, नेपाली नेपाली नमिल्न नदिने, यी चाहिँ गुरुभन्दा गोरुभन्दा हुन्छ भनेर मैले बिहान पनि भनेको छु। गोरुले चाहिँ यस्तो गर्छ हो नि त, गोरुलाई अब सोध्नु होला, गोरुलाई बाउ भन्ने, गाईलाई आमा भन्ने समुदाय पनि नभएको त होइन, तर हाम्रो त्यो चिन्ता छैन कि हाम्रो विरोध छैन। हिन्दू धर्मलाई हामीले गाली गर्दैनौँ, कुनै पनि धर्मलाई हामीले समन्वय सहकार्य गर्ने हो, किन देश र जनताको लागि है, अरूको लागि होइन, फेरि देश र जनताको लागि हामीले गर्नुपर्दछ। को जात ठुलो, कुन वर्ग ठुलो, कुन मान्छे, मलाई साँच्चै नै लाग्छ मानव अधिकार भएको धर्म भनेको बुद्धिस्ट धर्म चाहिँ रहेछ। एकदम ओन्ली वान त्यो धर्म रहेछ। त्यसमा जातको कुरा छैन, कामी छैन, दमाई छैन, सार्की केही भन्ने मानव मान्छे मूर्खलाई त्यहाँ लगेर वैज्ञानिक बनाएर, जान्ने बनाएर पठाउने ठाउँलाई अब हतियारको भन्दा हिंसाको कुरा गर्ने, त्यो भनेको जातीय द्वन्द्व मचाउने हो, द्वन्द्व मचाउने नै हो, तर त्यो मान्छेले कारवाही हुनुपर्छ। तपाईँ हामीले मुद्दा हालौँ न उहाँलाई, छ त उहाँले बोलेको कुरा। यदि गुम्बामा चाहिँ हतियार भेट्यो भने तपाईँ हामीले त्यो गुम्बालाई त कारवाही गर्नु पर्यो नि। तपाईँ हामीले पनि गुम्बामा चाहिँ हतियार राख्न, लुकाउन पाउँछ, हिंसा गर्न पाइन्छ? पाइँदैन नि। हो, यसमा लागु नम्बर 1। आजदेखि म असाध्यै चित्त दुख्यो, रातभरि म सुतेको छुइनँ। त्यो गुरुको, एउटा गुरुको त्यो सुनेर म बाबा कसरी भनेको हो, देखेको भने त अँ छ भन्ने बेला। तर पत्रकार पनि कस्ता पत्रकार हुन्, के भन्दा के हुन्छ, कस्तो प्रश्न सोध्नुपर्छ भन्ने ज्ञानको कमी पनि हो कि। चिटान गरेर भन्छ त, उसमा फर्मुको गुम्बामा चाहिँ हतियार छ भनेर। हाम्रो टोलीमा, हाम्रो यो बुद्ध शान्ति राष्ट्र नेपालको उसमा जाउँ न, ल हामी सबैजना जाउँ न, साँच्चै छ, सोधौँ न त्यहाँ गएर, त्यहाँ गएर इन्टरभ्यूको पत्रकार सम्मेलन गरौँ न हामी त्यहाँ गएर। नत्र भने त्यहाँको लामा पनि जवाबदेही हुनुपर्छ। हामी मान्दैनौँ उनलाई लामा गुम्बा यदि हतियारै राखेको हो भने उहाँले त हत्या हिंसा गर्ने रहेछ नि। नत्र भने यदि कलो कल्पित कुरा गर्छ, अप्रमाणित कुराहरू गर्छ, गैर कानुनी कुरा गर्छ, त्यो मान्छेले कारवाही गर्ने कि नगर्ने, मुद्दा हाल्ने कि नहाल्ने, त्यो चाहिँ हामीले आँट राख्नुपर्छ जस्तो मलाई लाग्छ है मित्र। चित्त दुख्छ कि दुख्दैन तपाईँहरूलाई? कति चित्त दुख्छ मलाई त थाहा भएन। मलाई त असाध्यै चित्त दुख्यो यो कुराहरूले। यो कुरा 10 वर्ष अगाडि पनि उठाएको थियो, कुनै पनि त्यो अन्य ठुलो जाति भन्ने मान्छेले गरेको हो, अहिले पनि त्यही जातिले गर्यो। हामी सहेर बसौँ, जहिले पनि सहेर बस्ने, हामी दास हो, मालिक कहिले नबन्ने। हामी त जहिले पनि दास बन्ने जात पो रहेछ। गुम्बाबाट चाहिँ सिकाएको पाठहरू पनि हामीले नसिकाइदिने, ल आउनुहोस् न सहकार्य गरौँ भन्दा पनि नआइदिने उहाँहरू। What is this? के हो यो? अब हामीले त जोखिममा पर्यो नि त। कुन दिन आएर गुम्बामा आएर खाली गर भन्यो, खाली गर्ने, लामाहरू त्यो रातो लुगा लाउने लामाहरू भाग्नु पर्यो भने के हुन्छ? त्यो दिन पनि नजिक भइसक्यो। हेर्नुहोस्, आइसक्यो, लगर्छन् अब। अनि हामी बोल्ने कि नबोल्ने? आफ्नो अधिकार र अधिकार धर्मको लागि, संस्कार संस्कृतिको लागि, पहिचानको लागि, कुल कुलेनीको लागि बोल्ने कि नबोल्ने? हाम्रो छ नि। त्यस कारणले मलाई के लाग्छ भने अगाडि बढिहाल्यो। सबभन्दा एक नम्बरमा अहिले यो समाजले, यो खबरदारीले हामीले कुन फर्पिङमा गुम्बामा चाहिँ हतियार भण्डार गरेको छ भने त्यो गुम्बामा जाउँ, लु जाउँ, अहिले जाउँ, अरू के कति खर्च लाग्छ म खर्च गर्छु। गाडी बोलाउनु पर्यो कि के गर्नु पर्यो? यो त अत्याचार भन्ने हो। यदि राख्यो भने त्यो गुम्बा त तपाईँ हामीले त लिनु पर्यो नि। उहाँ गुरुलाई ल्याएर राखिदिनु पर्यो त्यहाँ। त्यो शक्ति त निर्माण गर्नु पर्यो नि हामीले, हतियार त झिक्नु पर्यो। त्यस कारणले सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध, एकदम शान्तिको अनुरोध गर्न चाहन्छु, तपाईँ हामी चुप लागेर बस्ने दिन छैन। ओम शान्ति।